नेपालको केन्द्रीय राजधानी समेत रहेको प्रदेश नम्बर 3 हरेक सम्भावनाले महत्त्वपूर्ण छ। यहाँको भौगोलिक क्षेत्रफल 20,300 वर्ग किलोमिटर अर्थात् 14% छ। यो प्रदेशमा 13वटा जिल्ला छन्। 3 महानगरपालिका, 1 उपमहानगरपालिका, 41 नगरपालिका र 74 गाउँपालिका गरी कुल 119वटा स्थानीय तह रहेको यस प्रदेशको जनसङ्ख्या 5,29,452 छ। यद्यपि यहाँ केन्द्रीय राजधानी काठमाडौँ पनि रहेकाले देश विदेशका नागरिक बसोबास गर्ने हुँदा हाल बस्दै आएको जनसङ्ख्या योभन्दा बढी हुन सक्ने अवस्था छ। 3 नम्बर प्रदेश अन्तर्गत पर्ने जिल्लाहरूमा दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ हुन्। यस प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल हुन् भने यहाँको अस्थायी राजधानी हेटौडा हो। प्रति व्यक्ति आय $1,357 रहेको यो प्रदेशले नेपालको कुल राजस्वमा 48.76% योगदान पुर्याउँछ। यो प्रदेशलाई अन्य प्रदेशको तुलनामा अधिक सम्भावना र सुविधा भएको प्रदेश मानिन्छ। तर पनि यहाँका 21% नागरिक अझैसम्म स्वच्छ खानेपानीको सुविधाबाट वञ्चित छन्। 3 नम्बर प्रदेशमा अन्तर्राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत सबैभन्दा बढी 8वटा क्षेत्र छन्। गौरीशङ्कर, गणेश हिमाल, लामटाङ र जुगल हिमाल हिमश्रृङ्खलाले यहाँको सुन्दरता र पर्यटकीय सम्भावना बढाएको छ। करिब 70% बैंकिङ सेवा भएको यो क्षेत्रमा भन्सारको रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, रसुवागढी भन्सार र तातोपानी मुख्य छन्। प्रदेश नम्बर 3 मा जनसङ्ख्या बढी छ। तसर्थ व्यावसायिक कृषि उत्पादन गरी आफ्नो प्रदेशलाई आवश्यक पर्ने अन्नबाली, धान, गहुँ, मकै, तरकारी, फलफुल, माछामासु तथा दुग्धजन्य खाद्य पदार्थ पनि बढी नै उत्पादन गर्नु आवश्यक छ। यसका लागि सही नीतिका साथ यहाँका खेतीयोग्य जमिनहरूमा कृषि उत्पादनका लागि कृषकहरूलाई अभिप्रेरित गराउन जरुरी छ। हरेक जसो जिल्ला कृषि उत्पादनमा महत्त्वपूर्ण रहेकाले यहाँ राम्रो सम्भावना छ। पहाडी जिल्लाको बाहुल्य रहेको प्रदेश नम्बर 3 का उर्वरा भूमिमध्ये काभ्रे, सिन्धुली, नुवाकोट, धादिङ तथा मकवानपुरका खेतीयोग्य फाँटहरू, काठमाडौँ उपत्यकाका काँठे क्षेत्रहरू र चितवनका समथर खेतहरू मुख्य छन्। चितवन र काभ्रे दुध, पशुपालन र तरकारी उत्पादनका पकड क्षेत्र हुन्। यो प्रदेशको 50% जनसङ्ख्या कृषिमा आश्रित छ। प्रदेश नम्बर 3 पर्यटकीय क्षेत्रमा महत्त्वपूर्ण समृद्धिको आधार रहेको प्रदेश हो। युनेस्कोद्वारा प्रमाणित विश्व सम्पदा सूचीमध्ये 8वटा यसै प्रदेशमा पर्दछन्। काठमाडौँ उपत्यका र चितवन राष्ट्रिय निकुञ्ज यही प्रदेशमा छन्। नेपालभित्र नै पर्यटकमध्ये बहुसंख्यक यसै प्रदेश घुमेर फर्कन्छन्। पर्यटनको पूर्वाधार विकास गरेर नयाँ गन्तव्यको उचित व्यवस्थापन गर्न सके हालको पर्यटक सङ्ख्यालाई सजिलै दोब्बर गर्न सकिन्छ। पर्यटनको दोस्रो आधार यस क्षेत्रमा रहेको चितवन र लामटाङ राष्ट्रिय निकुञ्ज, गौरीशङ्कर आरक्षण क्षेत्र मुख्य हुन्। दुर्लभ वन्यजन्तु, विभिन्न वनस्पति र चराचुरुङ्गीको अवलोकन, अध्ययन र अनुसन्धान गर्न सकिने भएकाले पनि यहाँ धेरै सङ्ख्यामा पर्यटक भित्राउन सकिने अवस्था छ। 3 नम्बर प्रदेशमा पर्यटकको लागि आकर्षणको रूपमा साहसिक खेल बन्जी जम्प सञ्चालनमा छ। करिब 17 वर्ष पहिले सिन्धुपाल्चोकको भोटेकोशीमा सञ्चालन रहेको यो खेल खेल्न र हेर्नकै लागि वर्षेनी हजारौं पर्यटकहरू त्यहाँ पुग्ने गर्दछन्। त्यस्तै भोटेकोशीमा रहेको ऱ्याफ्टिङ पनि अर्को पर्यटकीय आकर्षणको विषय हो। यसका अतिरिक्त यहाँ साहसिक पर्यटन तथा अन्वेषणात्मक पर्यटन थप फलदायी हुने देखिन्छ। पर्यटकीय क्षेत्रहरूमा होमस्टे र पर्यटकका लागि अन्य सुविधा दिन सक्ने हो भने यो प्रदेश नमुना बन्न सक्नेछ।
खानी तथा भूगर्भ विभागका अनुसार नेपालमा 42 करोड टन चुनढुङ्गा निकाल्न सकिने सम्भावना छ, जसका लागि यस प्रदेशका सिन्धुली, मकवानपुर, ललितपुर र धादिङ प्रमुख स्थान हुन्। चुनढुङ्गा सिमेन्ट उत्पादनको प्रमुख कच्चा पदार्थ हो। यसका अतिरिक्त फलाम पनि यहाँको अर्को सम्भाव्यता भएको खनिज वस्तु हो। ललितपुरको फुलचोकी, रामेछापको ठोसे, चितवनको जिरवाङ र रसुवा तथा धादिङको गणेश हिमाल क्षेत्रमा फलाम भएको पत्ता लागिसकेको छ। यस्तै मकवानपुर र धादिङमा तामा खानी समेत रहेको छ। त्रिशुली र सुनकोशी बगरमा सुनको अवशेष पाइएको छ। गणेश हिमाल क्षेत्र, मकवानपुरको खैराङ र ललितपुरको फुलचोकीमा जिङ्क खानीहरू पत्ता लागिसकेका छन् भने गणेश हिमाल चाँदीको भण्डार रहेको अनुमान गरिएको छ। दोलखामा खरीढुङ्गाको पहाडै पत्ता लागेको छ। वनजङ्गल र जडीबुटीको पनि यहाँ प्रचुर सम्भावना छ। यस्ता खनिजको उपयोग गर्ने हो भने प्रदेश नम्बर 3 त समृद्ध बन्छ नै, यो समग्र देशकै लागि पनि फलदायी हुने पक्का छ। 3 नम्बर प्रदेशको सडक यातायातको कुरा गर्दा केरुङ ठोरी मार्गलाई चीन र भारत जोड्ने सबैभन्दा छोटो र स्तरीय राजमार्गको रूपमा विकास गर्नुपर्ने टड्कारो आवश्यकता छ। रेलमार्गबाट चीन र भारत जोडिने कुरा चर्चामा आएको लामो समय भयो, तर काम हुन अझै सकेको छैन। यहाँका हरेक जसो स्थानीय तहहरूमा सडक सञ्जाल पुगे पनि ती भरपर्दा नहुँदा नागरिकले सडक भएको अनुभव गर्न पाएका छैनन्। प्रदेश नम्बर 3 देशकै ठूला नदीहरू भोटेकोशी, तामाकोशी, सुनकोशी, बागमती, इन्द्रावती र त्रिशुलीको उद्गम स्थल हो। यहाँ सञ्चालनमा आएका र निर्माणाधीन गरी 38वटा जलविद्युत आयोजना छन्। माथिल्लो तामाकोशी 456 मेगावाट दोलखामा निर्माणको अन्तिम चरणमा पुगेको छ। रसुवामा 111 मेगावाट क्षमताको रसुवागढी आयोजना पनि निर्माणाधीन छ। त्यसैगरी सान्जेन र मध्य भोटेकोशी निर्माणाधीन आयोजना पनि प्रदेश नम्बर 3 मै छन्। रसुवामा 216 मेगावाटको त्रिशुली जलविद्युत आयोजना निर्माण हुँदैछ। दोलखामा 160 मेगावाटको लाप्चे खोला जलविद्युत आयोजनाले उत्पादन अनुमति पाएको छ। कुलेखानी जलाशययुक्त आयोजना पनि यसै प्रदेशमा छ। प्रदेश नम्बर 3 का 6 जिल्लामा जलविद्युत उत्पादनको उच्चतम सम्भावना रहेको छ। जलविद्युत विकास गर्न सरकारी निकायको ध्यान पुग्ने हो भने प्रदेश नम्बर 3 सँग देशकै विद्युत आवश्यकता पूरा गर्न सक्ने क्षमता छ। यस प्रदेशमा 15,000 मेगावाट बिजुली निकाल्न सकिने सम्भावना छ। यसै प्रदेशमा देशकै सबैभन्दा ठूलो र चर्चित मेलम्ची खानेपानी आयोजना पनि विगत 2 दशकदेखि निर्माणाधीन अवस्थामा रहेको छ। प्रदेश नम्बर 3 धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। विश्व सम्पदा सूचीमा सूचीकृत धरोहरहरूको सङ्ख्या यहाँ धेरै छन्। पशुपतिनाथ, चाङ्गुनारायण मन्दिर, भक्तपुर दरबार क्षेत्र, स्वयम्भूनाथ स्तूपा, पाटन दरबार क्षेत्र र हनुमान ढोका दरबार क्षेत्र यस प्रदेशको राजधानीभित्रै छन्। उपत्यकाका 3 जिल्लामा धार्मिक तथा पर्यटकीय स्थानहरू उल्लेख्य छन्। काठमाडौँ उपत्यकामा मनाइने इन्द्रजात्रा, गाईजात्रा, रातो तथा सेतो मच्छिन्द्रनाथको जात्रा, भक्तपुरको बिस्केट जात्रा, पाटनको कार्तिके नाच र बनेपाको कुमारी पूजा यहाँका धार्मिक परम्पराका आकर्षक हुन्। 3 नम्बर प्रदेश औद्योगिक क्षेत्रको दृष्टिले पनि अग्रपंक्तिमा छ। यहाँ विक्रम सम्वत 2019 सालमा बालाजु औद्योगिक क्षेत्र सुरु गरिएको थियो, जहाँ अहिले पनि 108वटा उद्योग सञ्चालनमा छन्। पाटन, हेटौडा र भक्तपुर औद्योगिक क्षेत्र पनि यसै प्रदेशमा छन्।
सरकारको औद्योगिक क्षेत्र विस्तार गर्ने नीति अन्तर्गत चितवन र हेटौडामा थप औद्योगिक क्षेत्र खुल्दैछन्। प्रदेश नम्बर ३ को भूभाग तराईदेखि हिमालसम्म जोडिएको छ। पर्याप्त साधनस्रोत, उपयुक्त हावापानी र पर्यावरण, मनोहारी भूगोल, सबल जनशक्ति एवं विद्यमान अवसरका कारण यो प्रदेश अनन्त सम्भावनाले भरिएको प्रदेश हो। सही नीतिका साथ अघि बढ्ने हो भने यो प्रदेशले देशकै मुहार फेर्ने गरी महत्त्वपूर्ण योगदान दिन सक्ने कुरामा पूर्ण विश्वस्त हुन सकिन्छ।